उहाँहरूलाई पनि इन्करेजमेन्ट गर्ने। हामी चाहिँ हस्ताक्षरको चाहिँ म त्यो प्रिन्ट गर्दै ठाउँ ठाउँमा बाँड्ने, प्रचार गर्ने यस्तो गरिरहेको छु कि, किनभने मेरो यातायातको साधनहरू भएको हुनाले म त्यसरी ठाउँ ठाउँमा जाने, साथीहरूले के कसो गरिरहेछ भनेर साथीहरूलाई इन्करेजमेन्ट कहाँ समस्या छ त्यहाँ हजुर रेखदेख गर्ने।
त्यो प्रचार गर्ने हिँड्नु भएको छ। ए रेखदेख गर्नु भएको छ होइन त? जस्तो कि अहिले पछिल्लो क्रममा सेलिब्रिटीहरू देखिन्छ होइन, कलाकारदेखि होइन, पूर्व प्रधानमन्त्रीदेखि सबै यहाँ हस्ताक्षर गर्न आएको देखिन्छ।
हजुर
के तपाईँहरूले फोन गरेर बोलाउनु भएको हो कि आफै सोही स्पष्ट आउनु भएको हो हस्ताक्षर गर्नको लागि?
यस्तो छ भाइ, कस्तो भने यो समय हेरिरहेछ, जसले सोसियल मिडिया हेरिरहेछ, यो अन्याय परिरहेछ भन्ने कुरो सचेत नागरिक सबैलाई थाहा छ के।
हजुर,
इभन 84 वर्ष 93 वर्षको आमा बुवालाई थाहा छ, बच्चालाई थाहा छ भनेदेखि सेलिब्रेटीहरूलाई थाहा नहुनु भनेको त कुन कुनामा कुन दुनियाँमा गएर बस्नुहुन्छ र उहाँहरू, होइन? जो सेलिब्रेटीहरू आउनुभयो, हस्ताक्षर गर्नुभयो र यो अन्यायको विरुद्धमा न्यायको पक्षमा बोल्नुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो सेलिब्रेटीहरू दाउ गरेर हेरिराख्नु भएको छ, कतिजना हुनुहुन्छ, के अरे यो देशमा यस्तो भयो उस्तो भयो, अब यो देशमा बस्न लायक भएन यस्तो भन्ने हामी कम्प्लेन मात्र गर्छौँ नि। कम्प्लेन गर्ने होइन कि एक्सनमा, एक्सन ओरिएन्टेडमा हामी जानुपर्ने हुन्छ के।
जस्तो कि कलाकार र पत्रकार त स्वतन्त्र हुनुपर्छ भनिन्छ नि त होइन?
हजुर
आज पार्टी कार्यालयमा आएर रासोपाको पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई भोलि गाह्रो पर्दैन?
होइन, यो स्वतन्त्र नै हो भाइ। हस्ताक्षर गर्नु भनेको यो व्यक्तिगत हुँदै होइन, यो न्यायको र अन्यायको कुरा हो। यो भन्नाले कुनै छिमेकी सबलाई अन्याय परेछ, उसलाई रातभरि सुत्न सक्दैन, हामी निदा घर गर्ने नेक्स्ट you भन्छ क्या, भनेदेखि आफ्नो पालो कुरिराखेको हो क्या। भने यो अन्याय त हुनै हुँदैन, कानुन सबैलाई बराबर हुनैपर्छ क्या। देशको कानुनप्रति जनताले विश्वास गर्न सक्ने अवस्था हुनुपर्छ भने यस्तो यो व्यक्तिको हातमा हुन्छ कानुन कहीँ? अन्त व्यक्तिको हातमा भयो कानुन, अनि व्यक्ति पछिको हेरेर कानुनले सधैँ तोक्ने भयो यो देशमा भने यसको विरुद्धमा उठ्नुपर्छै पर्दैन। एउटा साधारण नागरिकको हिसाबले गर्ने हो के। हामी कलाकार यो भनेको त तपाईँ न्यायाधीश, म कलाकार, म राजनीतिज्ञ, म प्रोफेसर भन्ने कुरो त नेक्स्ट कुरा हो। सर्वप्रथम हामी मानव हो, अनि मानव कहाँ हो त भन्दा नेपालको नागरिक हो। सबै त्यो नागरिकको हैसियतले हामीले यो देशलाई संरक्षण गर्ने, यहाँको जनतालाई संरक्षण गर्ने हामी सबैको कर्तव्य हो जस्तो मलाई लाग्छ भाइ।
जति पनि पूर्व प्रधानमन्त्रीदेखि लिएर कलाकार हस्ताक्षर गर्न आउनुभयो, जस रवि लामिछाने अन्याय भयो भन्ने तरिकाले आउनुभयो होइन त?
एकदम रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै हो भनेर ठोकुवाइ गरेर मनिषा जेलीले भन्नुभयो नि, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईजीले भन्नुभयो। त्यस्तै के अरे कलाकार प्रकाश सुवेदीज्यू आउनुभयो, रमेश उप्रेती कलाकार नायक रमेश उप्रेतीज्यू आउनुभयो, अनि अर्को उप्रेती बहिनी यस हिरोइन पनि आउनुभयो, रेजिना उप्रेतीज्यू आउनुभयो, अनि ईशा गुरुङ समाजसेवी आउनुभयो। उहाँलाई पनि यस्तै प्रश्नहरू सोधे होइन। सबै यहाँ यस्तो गरेर हामीले अन्याय गर्दाखेरि राज्यले यस्तो व्यक्तिमाथि अन्याय गर्दा नि हामी कलाकार हो, म चाहिँ यस्तो हो, ओहो म चाहिँ यस्तोमा मुछिन्न भन्ने लाग्यो भने यो देशमा यति अन्याय हुन्छ कि न्याय मरेपछि यो देश बस्न लायक हुँदैन। अहिले यस्तो भइसक्यो, तानाशाही भइसक्यो, कसलाई बोल्छ त्यसलाई मुखच्याप्प गर्ने
भइसक्यो। यसको विरुद्धमा त बोल्नै पर्यो नि।
जस्तो कि अहिले रासोपा पार्टी कार्यालयमा हस्ताक्षरको अभियान सुरुवात भइरहेछ होइन, यसको अन्त्य चाहिँ कहिले हुन्छ? के छ
यसको अन्त्य त
छ भाइ, होइन?
टाइम पिरियड एउटा 3 महिनाको राखेको छ लगभग। अब यो अन्त्य नभएसम्म त अब थाहा हुँदैन कहिलेसम्म भन्ने कुरा, म्याक्सिमम भइसक्यो भयो भन्ने कुरा पनि हुन सक्छ। त्यही भएर एउटा टाइम राख्नु पर्दाखेरि 3 मन्थ्स राखेको छ। 3 मन्थसम्म हस्ताक्षर गर्ने एउटा योजना छ।
जस्तो यो हस्ताक्षरले रवि लामिछाने बाहिर निस्कनलाई कतिको सम्भावना देख्नु भएको छ, के देख्नु भएको छ?
हजुर, यस्तो हो कि सम्भावना भन्ने कुरा त हरेक कुराबाट एउटा जनताले आफ्नो विरोध गर्ने हरेक माध्यम छ। सडकमा गएर हुने नहुने पहिलाकोले गर्यो होइन, सडकमा गएर हामी ढुङ्गा मुढा गर्ने, दुनियाँ विरोध गर्ने त्यो गर्न सक्छ। तर निलो क्रान्ति हामीले परिवर्तन गर्ने भन्ने एउटा सिद्धान्त छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसैले यो हस्ताक्षर भन्ने कुरा जस्तो अहिलेको सरकार डराइसक्यो, लुक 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 कामेछ त होइन, हुने नहुने भनेछ त। अहिले कसरी एउटा नेगेटिभ कुराहरू फैलाएको छ हस्ताक्षर बारे भनेपछि त सरकार त ओहो यत्रो ठुल्ठुलो मान्छेहरू सेलिब्रेटीहरू विद्वान वर्गहरूले पनि त यो अन्यायको विरुद्धमा बोल्यो भनेपछि त यसरी नै हो कि परिवर्तन भन्ने एउटा प्रक्रिया हो, एकैचोटि हुँदैन, एउटा प्रक्रिया हो। यो एउटा प्रक्रियामा गएको छ।
प्रक्रिया।
चाहिँ यो धक्का पुग्छ पुग्छ, जनतालाई एउटा सचेत बनाउने ठुलो माध्यम हो भाइ। त्यसैले यो माध्यम मार्फत सबैलाई अहिले थाहा भइसकेको छ। यो भन्नु पर्यो, बुझाउनु पर्यो। हस्ताक्षर त्यत्तिकै गर्न आएको छैन नि, सबै बुझ्यो। अघि 83 वर्षको आमा वर्ष
आउनुभयो
उहाँहरूले होइन, दुईजना र दुई
सिकाएको नि होइन,
त है बोल्नुभयो। रवि लामिछानेलाई बडीगार्ड यस्तो राख्नुपर्छ, उहाँलाई भिस खुलाएर मार्न सक्छ भित्र, अनि पैसा खुलाउनु गर्दाखेरि आफै यस्तो भएको भनिदिन सक्छ। पैसाले जे पनि हुने राज्य हो। यहाँ तपाईँहरूको पार्टीबाट चाहिँ रवि लामिछानेले एकदम कडा निगरानी गर्नु भनेर आमा बुवाले भन्नुभयो, आमा बुवाले भन्नुभयो। कति आमा
चिन्तित छ कि रवि लामिछानेलाई भित्र के
गर्न सक्छ भनेर।
जस्तो कि रवि लामिछानेलाई रूपन्देहीमा म सुरक्षित, यहाँ बाटोले पनि सुरक्षित छैन, हरेक कुराले म सुरक्षित छैन, म काठमाडौँ बस्छु भनेर उहाँले निवेदन दिनुभएको थियो होइन, तर यो सरकारले स्वीकारेन।
हजुर हेर्नुहोस् त, अनि यो सरकारले स्वीकारेन, उहाँहरूले
कसरी हेर्नु भएको छ तपाईँ?
आफूलाई कताबाट फाइदा हुन्छ, आफूलाई कताबाट घाटा पर्छ,
क्यालकुलेसन गर्छ। एउटा मानव अधिकारको उहाँहरूले त्यो गर्दैन, तर उहाँहरूले त्यो गर्नाले उहाँहरूलाई नै घाटा परिरहेको छ, घाटा परे।
उहाँलाई नै
यसको विरुद्धमा जनता आगो भइसकेको छ। त्यसैले यो मानव अधिकार खोज्ने गरेर यति माथि नगर्नुहोस् क्या। यो कानुन सबैलाई बराबर गर्नु। अरबौं रुपियाँ अपचलन गर्नेहरू खुल्ला
घोक्रो पुलाएर बस्ने सरकारीमा
अकाउन्ट पनि नहुने व्यक्ति, खाएको एउटा प्रुफ पनि नहुने व्यक्ति, बिना प्रमाण नक्कली उजुरीकर्ताहरू तयार बनाएर यो असम्म गर्ने भने
जनताहरू यति आगो भएको
त्यो भएर बदला जनताले लिन्छ, हिसाब किताब यो समयले लिन्छ, जनताले लिन्छ। यो ठुल्ठुलो भन्नुहोस् न, अब देश अरू देशहरूमा नि हेर्नुहोस्, त्यो कुरा हो कि त्यो शक्तिको खेल हुन्छ क्या। शक्ति
सम्म पनि यति
मोनो आफू मोनोपछि
हुन्छ क्या शक्ति भन्ने
अन्तिम घडीसम्म लड्छ, तर शक्ति सधैँ
हुँदैन। अन्तिममा सत्य
जित हुन्छ, असत्यको हार हुन्छ। स्वीकार्नै पर्छ। यो प्रकृतिको नियम हो, यो कसैले
त्यसैले बेलामै चेतना भएर सुध्रिनुहोस् क्या, राजनीति पुरानो दल सुध्रिनुहोस्। देख्दा नि वाक्क हुने गरेर सबै वाक्क दिक्क हुने गरेर यस्तो गर्ने होइन क्या। एउटा व्यक्तिमाथि यस्तो खनिएर यस्तो गर्नु चाहिँ यो हुँदै होइन। अमानवीय व्यवहार संसारले हेरिरहेको छ त अहिले है। रवि लामिछानेमाथि त इन्टरनेसनल मिडियाले हेरिरहेको छ, इन्टरनेसनल कन्ट्रीहरूले हेरिरहेको छ। त्यही भएर यस्तो नगर्नुहोस्, आफ्नो देश मिलेर बनाउने हो। युवाहरू पुस्ताहरूलाई विश्वास गर्नुपर्छ। युवा पुस्तालाई र अहिले अनुभवी पुस्ताहरू केही मिलेर देश बनाउने, किन यति भाँति गर्ने? एउटा व्यक्तिलाई सिद्ध्याउनलाई यति भाँति गर्दाखेरि अहिले दुनियाँ गाली खानुपर्छ। अहिलेको सरकारलाई हेर्नुहोस् त, कति गाली गरेछ आमाहरूले हुने थुकेर। हेर्नुहोस् त, सबैले भिडियो देखेको छ, कसैले सिकाएको हो त? होइन। देश विदेशबाट कस्तो कुराहरू भनेको छ भनेदेखि यस्तो गाली शराब खाएर है भनेदेखि बेलामै सुध्रिनुहोस् यस्तो व्यक्तिलाई।
के देख्नु भएको छ तपाईँले सरकार सुध्रिएला?
यो सरकार सुध्रियो भने आफ्नै लागि राम्रो, सुध्रेन भने जनताले सुधार दिन्छ।
तपाईँले चाहिँ के देख्नु भएको छ?
मलाई लाग्छ उहाँहरू धेरै अहम छ है, घमण्ड छ। किनभने 14 वर्ष म जेलमा बसेको भनेछ, कोहीले मैले यस्तो गरेको भनेछ होइन, खुट्टामा चप्पल नभएकोहरू अहिले उहाँहरू महलमा गाडी वरिपरि त्यत्रो त बडीगार्ड गाडीमा बस्दाखेरि मान्छेको त्यो शक्ति भन्ने कुराले मान्छेलाई अहम त ल्याउने। त्यो भएको हुनाले उहाँहरू सुध्रेन भनेदेखि उहाँले जनताले युवा पुस्ताले सुधार दिन्छ। त्यही भएको हुनाले सचेत रहनु भन्छु म त।
जस्तो कि अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ होइन, तपाईँको पार्टीको सभापति, आज तपाईँले कसरी सम्झिन चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई त हामी सम्झिने भयो भने सुरुकै दिनदेखि नै उहाँलाई हामीले सुरुकै दिन उहाँकै विश्वासले यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको होइन। सुरुमा उहाँ नै हो मेरो है। म त अमेरिकादेखि पनि उहाँ हामी समाजसेवासँगै गर्ने भएको हुनाले एकदम नजिक है।
तपाईँ अमेरिका हुनुहुन्थ्यो योभन्दा पहिले अगाडि।
हजुर, अमेरिका बस्नुहुन्थ्यो उहाँ र पहिल्यै चिनेको रविन्द्र।
ए भनेपछि रवि लामिछाने तपाईँले कहिले चिन्नु भएको थियो? भेटघाट भइसकेको थियो सबै।
म त मैले कार्यक्रम गर्दा उहाँलाई प्यानलिस्टमा राखेको।
आज भनिदिनुहोस् न रवि लामिछाने कस्तो मान्छे हो, आज भनिदिनुहोस् न रवि लामिछाने कस्तो मान्छे हो।
उहाँ पनि हजुर, उहाँ पनि समाजसेवा गर्ने उहाँले नेपालको लागि हर प्रोग्रामहरू ल्याउने, क्यालिफोर्निया आउँदा हामीले मद्दत गर्ने है। अनि प्यानलिस्टमा मैले कार्यक्रम, ठुलो कार्यक्रम एउटा वुमेन कार्यक्रम चलाउँदा उहाँलाई पनि प्यानलिस्टमा राखेको थियो। त्यो भएर पोखरामा आउँदाखेरि भनौँ उहाँले म भेट्न जान्थेँ, उहाँले ठ्याक्कै चिन्ने थियो कि भन्नाले को साथी नभए नि जो हामी साथी समाजसेवाले एउटा नजिक ल्याएको थियो कि उहाँले विष्णुजी भनेर चिन्ने, मैले रविजी भनेर चिन्ने, त्यतिको थियौँ कि हामी।
भनेपछि तपाईँको साथी जस्तो
त्यो भएर उहाँले ल यसरी सङ्गठन विस्तारको लागि आएको अरे भनेपछि म गएँ होइन। म गएपछि के अरे यो कास्की जिल्लाको सभापतिमा उहाँले चुनेको होइन, त्यहाँको मासले मलाई चुन्ने जिम्मेवारी दियो। तर उहाँ कस्तो भने यस्तो एउटा यस्तो दूरदर्शी नेता हुनुहुन्छ कि यस्तो दूरदर्शी कि हामी त त्यही विश्वासले नै हामी त पुरा परिवार सबै यति लागेको छ है।
पुरा परिवार रासोपा हुनुहुन्छ होइन त?
अब भन्नाले म राजसभाको कार्यकर्ता भनौँ होइन, एउटा जिम्मेवारी पदमा बस्ने, अरू चाहिँ सबै मेरो साथमा लाग्यो रविको भिजनमा समर्थनमा।
समर्थन
उहाँ चाहिँ एकदमै दूरदर्शी हुनुहुन्छ के, सबैलाई थाहा भएकै कुरा है। कसलाई कुन स्ट्याटस र कसरी बोल्ने सबै कुरा उहाँसँग छ कि, यति खुसी बनाउँछ क्या। हामीसँग त्यो मिटिङहरू बस्दा नि एकदम सबैलाई खुसी बनाइदिन्छ क्या। उहाँको मुस्कान, उहाँको एनर्जी, जहिले पनि उहाँको अनुहार यस्तो एनर्जेटिक अनुहार, उहाँको त्यो कहिले पनि मोरल डाउन कहिले पनि हुँदैन क्या। उहाँ हिरासतलाई भेट्न जाने उल्टो हामीलाई नै सम्झाएर पठाउने। हेर्नुहोस् है, अहिले अब जाने प्रोग्राम छ, हामी सबैले भेट्न लो लो भनेको छ, काठमाडौँ आयो, काठमाडौँ आउनु पर्ला भन्ने लाग्यो।
तपाईँ पनि भेट्न जानुभयो?
अब हामी भेट्न जान्छौँ, किनभने उहाँलाई भेट्न गयो भने नि धेरै पनि अपोइन्टमेन्ट कहिले भेट्न दिने कहिले भेट्न नदिने त्यो उ छ अरे के, धेरै गाह्रो गरेछ अरे। त्यही भएको हुनाले अब हामी साथीहरू साह्रै भेट्न अनि अपोइन्टमेन्ट गरेर भेट्न जाने भन्ने हाम्रो कार्यक्रम छ। त्यस्तो खालको लिडर यो पाउनु त नेपालीको लागि सौभाग्य हो। साँच्चैको यस्तो यो युगले जन्माएको नेता हो रवि लामिछाने भनेको के। त्यस्तो एनर्जी, नयाँ सोच, नयाँ विचार, नयाँ एनर्जी लिएर आउने नेता त पाउन धेरै गाह्रो छ। उहाँले जन्माएको छ है। अहिले त उहाँले नै हो यो सबै अहिले जति लिडरहरू हामीसँग छ नयाँ पुस्ताका उहाँकै यो then हो। त्यसैले रवि लामिछानेलाई बचाउनुपर्छ, हामी नेपाली सबैको दायित्व हो, हामीले नै बचाउनु पर्छ उहाँलाई। उहाँलाई साँच्चैकै यो अन्याय परेको छ अहिलेको बेलामा, हामी सबै यो अन्यायको विरुद्धमा उठेर न्याय
बचाऊ र यो देशको नेतृत्व रवि लामिछाने गऱ्यो भने यो देश परिवर्तन हुन्छ हुन्छ। र उहाँको भिजन देख्नु भयो नि, एउटा स्कुलमा उहाँलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गर्यो होइन। कुन लिडरले अहिलेसम्म त्यस्तो युनिक कार्यक्रम कुन कसको जवाफ आयो भनेको क्या? उहाँले त स्कुलको स्टुडेन्टहरूदेखि लिएर टिचर्सदेखि लिएर हरेक सँग कसरी बोल्ने, कसरी उहाँलाई एन्सर दिने, उहाँहरूको मनोभावना के छ भन्ने कुरो सब एकदम नजिकबाट बुझ्नुहुन्छ क्या। किनभने उहाँ पत्रकारिता लामो समय गर्नुभयो, विदेशमा दुःख भोग्नुभयो, हरेक हन्ड्रेड खानुभयो। त्यसो भए यो चिया चिया बनाउँछ क्या मुटु त विदेशमा बस्दाखेरि त क्या भाइ। किनभने सुरुमा त आफ्नै समस्याले घेरेको हुन्छ र पैसाले केही पनि देख्दैन, अर्काले थुके पनि पुछेर हेर्छौँ हामी होइन। किनभने यो ऋण लगाएको हुन्छ, त्यो ऋण तिर्नु पर्यो है, बच्चाहरूको के के हो भनेर छ, त्यो अर्काले पिट्यो भने एउटा गाला पिट्यो अर्को गाला थाप्नु पर्ने स्थिति हुन्छ। पैसा भन्ने कुरो त्यस्तो हो क्या, शिर झुक्नु पर्छ हाम्रो। जब पैसाले आफूलाई पुगिसक्यो, ऋण तिरिसक्यो, एक महिना खानु बन्दोबस्त भयो नि, त्यसपछि बल्ल थाहा हुन्छ ए के यस्तो पो रहेछ भने आफ्नो देश हर पाइलामा हर कुरामा आफ्नो देश सम्झिन्छ र मुटुमा चोट लगाएर फर्किन्छ क्या, मेरो देश नै यस्तै बनाउँछु भनेर फर्किन्छ क्या भाइ। रवि लामिछाने त्यही हो, म पनि त्यही हो होइन। मलाई सबैले त्यो तपाईँ यस्तो सबै यस्तो फेसिलिटी छोडेर यस्तो ठुलो घर यस्तो सुख छ, उहाँ म कतिवटा संस्थामा संस्थापक अध्यक्ष, क्यालिफोर्निया सबैले चिन्ने,
एकमय विश्व एकता भन्ने यस्तोसँग
जिरोबाट
नजाने
भाउजूहरू साथीभाइले भनेको मलाई, तर त्यो समय आउँछ मान्छेलाई त्यो पैसाहरूले पुगिसकेपछि त्यो आफ्नो मुटुमा चोट लाग्छ के, आफ्नो देश कति पछाडि यो नेताहरूले गरेको कुरा भ्रष्ट बल्ल देख्छ के, आफूलाई चोट हुँदैसम्म त देख्दैन।
भन्थ्यो।
किनभने आफ्नो गरी खानु पर्यो, आफ्नो करियर बनाउनु पर्यो, त्यतैपट्टि बिजी हुन्छ। त्यसैले जोसँग आफ्नो अलिकति व्यस्त भइसकेको छ नि, त्यस्तो व्यक्तिहरू चाहिँ साँच्चैकै केही समय देशको लागि छुट्याउनै पर्छ। मेरो बुढा
रिटायरमेन्ट चाहिँ देशको लागि।
छुट्याएको छ,
यसको कुरा गरिरहँदाखेरि रवि लामिछाने
हजुर भाइ,
तपाईँलाई त्यति धेरै देशको माया छ, रवि लामिछाने माया
विश्वास
कति रुन्छ तर रवि लामिछानेको उसले गर्दा
शब्दहरू हाम्रो कानमा गुन्जिन्छ क्या।
मनमा गुन्जिन्छ
आज मुद्दा के अरे चुनाव हारेकोहरू कस्तो कस्तो पदमा पुगेको छ। रवि लामिछाने त्यत्रो जनताले चुनेको कति गरेर
राखेको छ यो देशले। के उहाँको प्रमाण देखाउनु पर्यो होइन? प्रमाण छैन।
उहाँलाई त्यो
त्यो कष्ट त्यो
अनि एउटा साँच्चैकै
एउटा भन्नुहोस् त, यो देशमा कसरी यो देश
कसरी सुचलो भनेको
गर्न तयार हुन्छ?
हिजो रवि लामिछाने होइन प्रतिपक्षले जीबी राई गर्थे होइन,
हेर्दाखेरि होइन
हजुर
पनि आन्दोलन
आएको थिए सडकमा।
हजुर,
आज त चाहिँ केही छैन दिदी, खास चाहिँ के रहेछ? जीबी राई चाहिँ कहाँ रहेछन् खास
यसो भन्छन् के अरे भाइ, धेरैले जीबी राई चाहिँ वास्तवमा यही भ्रष्ट नेताहरूले मिलेर लुकाएको हो होइन। यही सबै किनभने ऊ आयो भने यही नेताहरूको भण्डफोर हुन्छ। अहिले त ऊ लुकाएर रवि लामिछाने थुन्न पाएछ होइन भनेर उनीहरूकै उसमा मिलिमतोमा नै जीबी राईलाई लुकाएको छ। ऊ त जीबी राई त मजासँग मलेसियामा ऊ त बिजनेस गरेर मजबुती गरेर बसेको छ भनेर उनी सबै यो राज्यले यदि चाहेको खाना निकाल्न सक्दैन भनेको के एउटा मान्छेलाई यति कमजोर हुन्छ, एउटा राष्ट्र सार्वभौमसत्व राष्ट्र भनेको यस्तो हो हुन्छ भनेदेखि यो राज्य नै मिल्नु त गरेर त्यही बहानामा
एउटा मान्छेलाई?
त
यो पीडितलाई भ्रम पार्न सकिरहेको थियो।
सहकारी
अहिले त उनीहरू पनि भ्रमबाट हट्यो। रवि लामिछानेले खाएको होइन रहेछ हाम्रो पैसा, साँच्चै हाम्रो पैसा खाने त यो राज्य नै रहेछ। यिनीहरूले नै हामीलाई एउटा सहकारी पीडितले पैसा पाएको छ, बचत फिर्ता पाएको छ भाइ?
जस्तो कि सहकारी पीडितहरू रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त विरोधमा उत्रेको थियो नि त सडकमा, अहिले त छैन त, सुनसान छ।
छैन।
न्याय पाएछन् के सहकारी पीडितहरूले?
कहाँको न्याय पाउनु? त्यो त न्याय पाएकै छैन। के ला उहाँहरूलाई त उतिने बेला त्यही हो।
उत्रिने बेला त्यो होइन त खास सडकमा।
तर
अनि यो जनता अलि धेरै
तपाईँलाई के लाग्छ?
यस्तै छ
किन
जनताको पनि दोष जस्तो लाग्छ क्या मलाई।
जनता अब
भने पनि फेरि चुनाव आउँदाखेरि जनता हामी यसरी नै जनतालाई
मासु भात दिएको भन्छ नि दिदी, के हो यो खास चाहिँ?
हो त त्यसरी नै जनता, किनभने जनता पनि समस्यामा छ र गरिब छन्।
गरिब छन् होइन त?
यो गरिब पेटले जे पनि गर्न सक्छ भन्छ, भोको पेटले।
गरिब बनाउने चाहिँ को रहेछ?
हजुर हो त नि, गरिब बनाउने चाहिँ को गरिब बना, यो देश अहिले यस्तो बनाएको त तपाईँ हामीले हो त है।
गरिब बनाउने चाहिँ को रहेछ?
जो लिडरसिपमा बस्यो नेतृत्व गरेर उहाँहरूले नै हो नि। त्यही भएर जसरी यो विश्वको इतिहास हेरौँ न, लुइस सोह्रौँ राजा फ्रान्सको त्यस्तो शक्तिशाली थियो त, कसले भने त्यो राजालाई पदच्युत गर्न सक्छ भनेर? आखिरमा जनताको अधिकार हो, ठाउँ ठाउँमा छ त है। बङ्गलादेशै भनौँ है, दुई तिहाईको बहुमत थियो त, खै गयो आखिरमा लाग्यो भनेदेखि शक्ति हो, शक्ति हुँदैसम्म घमण्ड हुन्छ, त्यो घमण्ड त्याग्नुपर्छ, जनताको र देशको लागि हुनुपर्छ। राम्रो काम गरेकोलाई स्याबास गर्नुपर्छ के। यो पुस्तालाई त इन्करेज गर्नु, यो एनर्जी भनेको त यो एनर्जी हो नि, हो अनुभव ठुलो कुरा हो, तर युवा र अनुभवी मिलेर गर्नुपर्छ नि। युवाको एनर्जी जस्तो त यो पुस्ताले नै हो अब चेन्ज गर्ने त, यो त कुनै विकल्पै छैन।
हो, जस्तो कि पछिल्लो क्रममा रविको पक्षमा बोल्नेलाई, रवि पक्षमा लेख्नेलाई होइन, यो सरकारको थोरै केही हदसम्म विरोध गर्नेलाई चाहिँ समातेर जेल हाल्ने चलन छ नि, यो के कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर, यो चाहिँ तानाशाही हो, यो एकदमै तानाशाही हो। एउटा राज्य भनेको साँच्चै जनताको लागि हुनुपर्छ होइन। यो त लोकतन्त्र हो नि, लोकतन्त्रको सुन्दरता भनेको त
बोल्न पाउने भनेर कतिको बलिदान भनेदेखि यो राज्यको विरुद्धमा, सरकारको विरुद्धमा, व्यक्तिको विरुद्धमा त बोलिन्छ नि, किन नबोली? यो राज्य त्यस्तो त गरेछ सरकारले, अनि यस्तो भ्रष्ट तानाशाही, अनि सरकारको विरुद्ध अनि राम्रो काम गर न, जनताले राम्रो भनिहाल्छ नि।
भाती।
भनेकोलाई सोध्नु पर्यो के होइन? जनता बुढी आमाहरूले के रिस थियो त नि यो सरकारसँग? केपी ओलीजीसँग, शेरबहादुरजीसँग के विरोध थियो त नि? उहाँले के गर्दैछ कि पर्सनल लाइफमा? त उहाँले किन त्यसो भने थुक्छ त? उहाँले कतिजनाले थुनेर सक्छ भाइ?
त्यो गरी थुक्छ त है भनेदेखि राम्रो काम गरौँ, यही जनता हो, वाह वाह गरिहाल्छ नि भनेदेखि जनताको मुख थुनेर
आफ्नो विरुद्धमा बोलेकोलाई मलाई
अहिलेसम्म।
दिनुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो काम गर, जनताले राम्रो प्रशंसा गरिहाल्छ भनेदेखि।
जस्तो कि अहिले यो हस्ताक्षरले 84मा बहुमतको सरकार बन्ला जस्तो सम्भावना कति देख्नु भएको छ तपाईँले यो रासोपा केस देखेर?
खै हामीले त के भन्ने र, तर सारा जनता जहाँ गए पनि यो सरकार यो जस्तैले पनि के एउटा मकै बोक्नेले पनि भन्छ के अहिले परिवर्तन हुनु पर्यो, परिवर्तन हुनु पर्यो। ए हामी यत्रैदेखि यही बुढाहरू थियो, अहिलेसम्म यही बुढाहरू देख्दा सुन्दा वाकदिक्कै लाग्यो यिनीहरूको अनुहार भनेर सबै भन्छ। अब यो सिस्टम त्यहाँको जस्तो हो, पुरानो दलको पुरानो नेताहरूलाई हटाएर नयाँ आउन नि मिल्दैन क्या, किनभने भाँडो नै बनाइसक्यो, सिस्टम नै बिग्रिसक्यो। त्यही भएर एकचोटि नयाँलाई हेरौँ न त, नहेरिकन प्रयास नगरिकन हुन्छ र भनेदेखि नयाँलाई हेरौँ एकचोटि। नयाँहरूले यति राम्रोसँग आइरहेछ, एउटा सिस्टमेटिक तरिकासँग आइरहेछ, हेर्नुहोस् त बोल्नेको तरिका, काम गर्नेको तरिका है। यस्तो भनेदेखि किन विश्वास नगर्ने? एकचोटि नयाँलाई हेर्न सक्ने हाम्रो हिम्मत नै छैन भने परिवर्तन कसरी हुन्छ त? यो देश त झन् झन् भ्रष्ट हुन्छ, देशै खत्तम पारिदिन्छ त। भनेपछि देश जोगाउनको लागि त हामी सबै उठ्नु पर्यो नि। सानो गाई खानेले बाछो बाँकी राख्दैन भन्छ होइन, ए बाछो खानेले गाई बाँकी राख्दैन भन्छ। भनेदेखि यो सुरुवात यसरी भएपछि त यो त अन्याय त बढ्दै बढ्दै जान्छ के अरे नि, यो त रोक्नु पर्यो नि बेलामै होइन, बेलामै कोही न कोहीले रोकेको भए।
भने 84मा घन्टी बज्ने सम्भावना देख्नु भएको छ तपाईँले?
हजुर, सम्भावना यो सारा जनतै एकदम उर्लिएको छ, जनता नै आगो भएको छ, त यो भेललाई कसैले रोक्न सक्दैन, मलाई त्यो लाग्छ। र जसले
यदि रोकिहाल्यो भने बजाउँछ।
रोकिहाल्यो भने यिनीहरू रोक्ने प्रयास गर्नै सक्दैन होइन, प्रयास त हरेक गर्छ, तर जनताको यो शक्ति, जनताको यो दमलाई रोक्न सक्दैन, परिवर्तन रोक्न सक्दैन। यो आउनै पर्छ। यो धेरै भयो, अति भयो कि अति भयो, अति भएपछि क्षति हुन्छ, यो अति भयो। त्यो भएको हुनाले एकचोटि नयाँलाई आउनै पर्छ। त्यसैले यो 84मा नयाँ आउँछ आउँछ, डेफिनेटली नयाँ एनर्जी, नयाँ पुस्ता, नयाँ विचार, नयाँ लिडरसिप, नयाँ जोसलाई प्रायोरिटी दिन्छ दिन्छ जनताले, अनि यो देशमा केही हुन्छ र।
अन्त्यमा रवि लामिछाने कसरी सम्झिन चाहनुहुन्छ तपाईँले?
हजुर, रवि लामिछाने हाम्रो एकदम ग्रेट लिडर, भिजनरी लिडर हो। उहाँको यस्तो एउटा बोलीमा, उहाँको बोलीमा सत्यता छ, मोहनी छ है। उहाँको त्यो यस्तो मिठास तरिकाले बोल्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ क्या फेरि है। उहाँ अहिले नेताहरूलाई म थुन्ने अहिले बेचेन झालाई नसमातेको भए अनि यो त्यो के अरे शेरबहादुर देउवाको श्रीमती आरजु राणालाई सहमति योजना नभएको भए त उहाँ त प्रधानमन्त्री अफर गरेको थियो त, अनि रातारात किन मिल्यो त भनेदेखि उहाँको हिक्मत त्यतिसम्मको छ के म एउटा सिद्धिएर के हुँदैन, तर यो सत्य सिद्धिनुहुन्न, यिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने एउटा सिद्धान्तमा अडिग हुनुहुन्छ।
आजुरारा
त्यो भएको हुनाले उहाँको यो विचार हामी मन दिन्न, हामी उहाँको विचारसँग सहमत छ। उहाँ सत्य हुनुहुन्छ। उहाँ एक दिन कति त थुन्न सक्ला र होइन, कति त थुन्ला र, उहाँभित्र भए पनि बाहिर हजारौँ लाखौँ रवि जन्मिसकेको छ। त्यसैले तपाईँको विचार, तपाईँको सपना यो देश परिवर्तन गर्ने, यो देशको जनताको अवस्था परिवर्तन गर्ने जुन सपना हो, यो साझा सपना हो, रवि लामिछानेजीको मात्रै होइन। त्यसैले उहाँले त्यो सपना सबैलाई बाँडिसक्नु भएको छ। यो देशकै यो सारा नेपालीको सपना भएको छ, यो सारा नेपाली मिलेर पुरा गर्छौँ। तपाईँ जति नै दुःख भोगिराख्नु भएको छ त्यहाँ होइन, त्यो दुःख तपाईँलाई जति नै दुःख भोगिरहेको छ, हामी सबै त्यति नै दुःखी छौँ। यो दुःखलाई शक्तिमा बदलेर अब हामी यो देश बदलेर देखाउँछौँ। 84 मिसन 84 हामीले भनेछौँ। पुराना दलहरू मिसन 84 भने दुनियाँले खिल्ली उडाएको छ होइन, भनेदेखि मिसन 84मा चाहिँ हामी यो देशमा साँच्चैकै परिवर्तन गर्छौँ भन्ने हिक्मतका साथ सबै सारा नेपाली जोडिएको छ। यही रवि लामिछानेज्यूलाई हामी साँच्चैकै एकदमै हर रात पनि सम्झिन्छ, हर उसमा नि सम्झिन्छ, सबैले एकदमै we miss you a lot है। तर हामी अझै स्ट्रङ भएर निस्किएका छौँ, त्यही भन्न चाहन्छु।
हस्, धेरै समय धन्यवाद।
धेरै धन्यवाद छ।